सरकारले नगरेको होइन, गरेको छ। काम गर्नै सरकार सिंहदरबार पसेको हो। तर सरकारले के काम गरिरहेको छ देख्ने जनता देशभर छन्। काम गर्ने सरकारले जनताको मन जित्छ, राज्य व्यवस्था अति असल ढंगले चलाउँछ, सुशासन कायम गर्छ, अनुशासनमा सबैलाई राख्छ। त्यसमाथि जनताको दुःख त केही देख्नै सक्दैन। हो, यो काममा 100मा 100 दिनमा 100 नम्बर ल्याउनु पर्थ्यो, तर यो सरकारले मात्र 70 अङ्क ल्याएछ। तर यो 70 नम्बर पनि सरकारले आफैले आफैलाई दिएको नम्बर हो। जनताले कति नम्बर दिन्थे त्यसको हिसाब किताब जनताले नै राखेका छन्। जनता परिणाम खोज्छन् र सरकारलाई पनि चाहिने त्यही हो। तर प्रधानमन्त्री ओलीले खुल्ला दिलले स्वीकारे, यो सरकारले परिणाममुखी काम गर्न सकेन। यो स्वीकारेर होला प्रधानमन्त्री ओलीले सरकारको मार्कसिटबाट 10 अङ्क घटाए। जनताले यसपटक सरकार भएको अनुभूति धेरै ठाउँमा गरेनन्। यो बुझेर होला प्रधानमन्त्री ओलीले 5 अङ्क पनि घटाए। बाढी, पहिरो र डुबान पीडितले सरकार देखेनन्, यता पनि 5 नम्बर घटाए होला। उल्लेख गरी नसक्नु अन्य धेरै काम छन् जसमा एकमुष्ट 10 घटाए होला। बाँकी 70 अङ्क सरकारले कहाँबाट पायो त्यो भने नेपाली जनताले खोज्ने नै छन्।
प्राकृतिक विपत्तिको ताण्डवले सरकारको गतिमा ब्रेक लगायो रे। विपक्षी दलहरूले सरकार ढल्ने हल्ला चलाएर सरकारको काम बिथोले रे। कर्मचारीले सरकारको स्थायित्वप्रति आशंका जनाउँदै असहयोग पनि गरे रे, तर पनि सरकार रोकिएन रे। प्रधानमन्त्री ओलीको बिलौना हुन् यी। त्यसमाथि सडक बिग्रिँदा पनि गाडी गुडायो रे। बाढी पहिरो र डुबानमा पर्दा जनताको घरमा पसेर राहत पनि बाँड्यो रे। सहकारीको बचत अपचलन गर्ने धेरैलाई समातेर हुल्यो रे। मुलुकमा भ्रष्टाचार उन्मूलन गर्न कडा कदम चाल्यो रे। सुशासन कायम गर्न किर्तिपुरतिर कार्यालय भवनको जग पनि हाल्यो रे। 30 लाख मध्ये 15 लाख किसानको दुधको बाँकी बक्यौता तिर्यो रे। 75,000 उखु किसानहरूको वर्षौंदेखिको पसिनाको मूल्य पनि उपलब्ध गरायो रे। सायद यी सबै कामबाट सरकारले 70 अङ्क आफ्नो बही खातामा जोडेको हुनुपर्छ। लज्जाका धेरै कथा कोरिएको छ, आँसुका धेरै हरफहरू लेखिएको छ, आशाका धेरै दियोहरू जल्न नै बाँकी छ। तर पनि यो बहुमतले थिचिएको सरकारप्रति जनताको अपेक्षा अझै छ। प्रधानमन्त्री ओलीकै शब्दमा सरकारले अहिलेसम्मको सुस्तता त्यागेर अबको 100 दिनमा परिणाममुखी काम गर्नेछ। बस जनताको आशा र अपेक्षा पनि यति हो। ओलीको यो कसम आश्वासन मात्र नबनोस्। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले 100 दिनमा 70% काम पूरा गरेको प्रधानमन्त्री ओलीको दावी। आशाको सञ्चार गराउने दियो जलाउन भने असफल, कलामय छवि पनि गायब।
उल्लेखनीय काम गर्न नसकेका मन्त्रीहरुको सम्पत्ति विवरण गोप्य, 100 दिनसम्म पनि सार्वजनिक गर्ने आँट गरेनन्। सुशासन, पारदर्शिता र नैतिकताको खडेरी।
राष्ट्रिय मुद्दामा एक ढिक्का हुने सत्तारूढ दलहरूको निष्कर्ष। गैरकानुनी हरकत नगर्न रासोपालाई चेतावनी। अध्यादेश रोक्न माग गर्दै विपक्षी दलहरू पुगे शीतल निवास।
बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दीनको राजीनामा माग गर्दै आन्दोलन चर्कियो। अपदस्थ प्रधानमन्त्री शेख हसिनाको विषयमा विवादास्पद टिप्पणी गरेपछि विरोध।
र साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा साबिक विजेता बंगलादेश भारतको सामना गर्दै दुवै टिम सेमी फाइनल पुग्ने सम्भावना बलियो।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 70% काम पूरा गरेको दावी गरेका छन्। सरकारले देखिने गरी काम गरेको उल्लेख गर्दै मुलुक र जनताका हितमा कुनै पनि काम गर्न सरकार पछि नपरेको उनको भनाइ छ।
गएको असार 31 गते प्रधानमन्त्री पदको शपथ लिएका ओलीले साउन 6 गते विश्वासको मत लिएर प्रधानमन्त्री बनेका थिए। जस हिसाबले नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली सरकारको 100 दिने कार्यकाल पूरा भएको छ। आफ्नो सरकारले 100 दिनमा गर्ने भनेका 70% काम सम्पन्न भएको उनको रटान थियो। असोज 10, 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानले कैयौं नागरिक राहत र पुनर्स्थापनाको पर्खाइमा छन्।
नागरिकले प्राकृतिक विपत्तिमा सरकार भएको महसुस गर्न सकेका छैनन्। तर प्रधानमन्त्री ओलीले विपत्तिबाट प्रभावित नागरिकको परिवारहरूलाई तत्काल उद्धार, राहत, अत्यावश्यक भौतिक पूर्वाधार र सेवाको सञ्चालनलाई प्राथमिकतामा राखेर काम गरेको भन्दै उपलब्धि सार्वजनिक गरे। बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपैयाँ तत्काल राहत प्रदान गरिएको ओलीको भनाइ छ।
संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्।
प्रधानमन्त्री ओलीले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारमाथि कारवाही हुने अडान समेत लिएका छन्। ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानूनी कारवाही सुरु गरेको उल्लेख गर्दै हालसम्म 600 भन्दा बढीलाई कानूनी कारवाही गरिएको र 575 भन्दा बढी जेलमै रहेको बताए।
भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो। तर म प्रतिबद्धता दोहोर्याउन चाहन्छु, राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो। आज त्यसमा सुधारका सङ्केतहरू देखा परेका छन्।
सरकारले 100 दिनको अवधिमा बंगलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता, फास्ट ट्र्याकको मकवानपुरको धेद्रे सुरुङ ब्रेकथ्रु, नागढुङ्गा मुख्य सुरुङको लाइनिङ पनि सफलतापूर्वक सम्पन्न गरेको दावी गरेको छ। साथै सडक निर्माण र मर्मतका क्षेत्रमा पनि ठूला उपलब्धिहरू हासिल लगायतका उपलब्धिहरू भएको प्रधानमन्त्री ओलीको भनाइ छ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको समेत उनको भनाइ थियो।
केपी शर्मा ओली अपेक्षा र आशाको केन्द्र पनि हुन्। केही गरौं भन्ने हुटुटीले यिनलाई सताइरहन्छ। समाजलाई आशाविहीन बन्न नदिने यिनी त्यसै लोकप्रिय बनेका होइनन्। यिनले गरेका कर्म र लिएको अडानले यिनको छवि चुल्याएको छ। तर चौथो पटक सरकारको नेतृत्व गर्दै गर्दा ओलीमा त्यो कलामय छवि गायब भएको अनुभव धेरैले गर्न थालेका छन्।
पञ्चायत विरुद्ध लड्दा भोगेको दुःख, माओवादीको सशस्त्र द्वन्द्वप्रति राखेको धारणा, नाकाबन्दीको समयमा देशका लागि खेलेको भूमिका, कोरोना कालमा पुर्याएको योगदान र अन्तर्राष्ट्रिय जगतमा चुल्याएको नेपालको छविका कारण पनि यिनको लोकप्रियता नेपाली समाजमा अझै जिउका त्युँ छ। धेरै विषयमा धारा प्रवाह धारणा राख्न सक्ने यिनीमा देश बनाउने भिजन पनि छ। प्रधानमन्त्री हुँदा केही न केही सम्झन लायक काम गरेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली यसपटक पनि बलियो बहुमतको साथ लिएर सरकारको नेतृत्व गरिरहेका छन्। तर यसपटक उनीमा त्यो पहिलाको जादुमय छवि हराएको झैं महसुस धेरैले गर्न थालेका छन्। तर पनि उनको कामको मूल्याङ्कन अहिले नै गरिहाल्ने समय नभएको मन्त्री परिषदमा रहेका उनका सहयोगी मन्त्रीहरू बताउँछन्।
परिणाम त अहिले पनि देखिरहनु भएकै छ। मैले भनिहालेँ, कार्यप्रगतिका हिसाबले 98% काम गरेका छौँ र यसैमा सन्तुष्टि मान्ने भन्ने कुरा हुन्न। हामीले यथेष्ट काम गर्ने लक्ष्यका साथ काम गरिरहेका छौँ, जुन सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन छ। मेरो आफ्नै मन्त्रालयलाई हेर्दा पनि हामीले जुन कार्य सम्पादन गरेका थियौँ सम्माननीयज्यूसँग, मेरो आफ्नै मन्त्रालयमा पनि 98% काम भएको कारणले यो विपदको बावजुद पनि काम भएको देख्दा अरू मन्त्रालय पनि यसरी नै काम भएको अनुभूति गर्नुभएको छ सम्माननीयज्यूले। त्यस कारणले पनि यो दाबी गर्नुभएको मलाई लाग्दछ।
धेरैले अपेक्षा गरेका थिए चाहेको काम सरकारले सहजै गर्न सक्छ, देखिएका समस्या चाँडै समाधान हुन सक्छ। तर सरकारले फेरि पनि धरारातिर ध्यान दिन भन्दा अरूतिर ध्यान पुर्याउन नसकेको अवस्था देखियो।
विशेषतः बाढी, पहिरो र डुबान पीडितहरूमा त अझै पुग्न नसक्नु सरकारको सबैभन्दा कमजोरी बन्यो। यो मात्र होइन, जनतामा आशा जगाउने कुनै काम गर्न नसकेको ओली नेतृत्वको सरकारले ऋणको भार नै 3 महिनामा अचम्मैले चुल्यायो। आयात बढ्दा निर्यातको क्रम खस्दो नै छ। मात्र रेमिट्यान्स बढ्दा रमाउनु पर्ने अवस्था रहेको वर्तमान सरकारले मुलुकको गतिहीन आर्थिक क्षेत्रलाई चलायमान समेत बनाउन सकेन। परराष्ट्र क्षेत्रको उपलब्धि भेटघाट र सम्बन्ध विस्तारमा सीमित बनाइयो। तर पनि प्रधानमन्त्री ओलीका सहयात्रीहरू निराश नभई उत्साहित छन्।
जुन किसिमले यो प्रधानमन्त्रीज्यूको लिडरसिपमा हामी सबै मन्त्रीज्यूहरूले काम गर्नुभयो, बाटोहरू खोल्यो, सप्लाइजहरू आयो, खानेपानी सुचारू रूपले सञ्चालन भयो। यो चाहिँ एउटा गुड इन्डिकेसन हो कि यो सरकार चाहिँ एकदमै सिरियसली काम गरेको छ र गर्नुपर्ने काम चाहिँ गरेको जस्तो मलाई लाग्छ। र अफकोर्स जति गर्नु पर्थ्यो हाम्रो 100% काम त भएन होला, तर सकेसम्मको चाहिँ हामीले काम चाहिँ अब हामी आफै चाहिँ we are quite happy.
सार्वजनिक कार्यक्रममा जाँदा पनि वाहवाही र ताली पाउने प्रधानमन्त्री ओलीले दुई सार्वजनिक कार्यक्रममा पनि विरोध र हुटिङको सामना गर्नु पर्यो। यति मात्र नभई पार्टीभित्र पनि कार्यालय भवन बनाउँदा जोडेका व्यवसायीलाई लिएर तीव्र आलोचना सहनु परिरहेको छ। चौथो पटक प्रधानमन्त्री हुँदै गर्दा उनीमाथि चुनौतीको चाङ पनि त्यति धेरै थिएन, तर पनि आशाको सञ्चार गराउने गरी उनले कुनै दियो हालसम्म जगाउन सकेका छैनन्। यही कारण पनि ओलीको 100 दिनलाई धेरै उपलब्धिसँग जोडेर हेर्न सकेका छैनन्।
दुई ठूला राजनीतिक पार्टी मिलेर बनेको सरकारसँग जनताका ठूलो आशा र अपेक्षा छ, तर विपदको बेला राहत तथा उद्धारमा देखिएको उदासीनताले आम नागरिकलाई सरकारको उपस्थिति महसुस गराउन सकेन। भ्रष्टाचार आरोपीहरूसँगको सरकारको हिमचिमले सुशासनप्रति पनि नागरिकलाई विश्वस्त बनाउन सकेन। समग्रमा सरकार 100 दिन अपवाद बाहेक झिना मसिना काममै अल्झियो।
असार 17 गते भएको राजनीतिक स्थायित्व, संविधान संशोधन तथा अर्थतन्त्रलाई चलायमान बनाउने लगायत 7 बुँदे सहमतिमा यो सरकार बनेको हो। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्ने, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिने र राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने दुई दलको घोषित सहमति थियो। तर नागरिकलाई महसुस हुने गरी सरकारको उपस्थिति देखिएन। विपदको बेला नागरिकले सबैभन्दा बढी सरकारको आवश्यकता महसुस गर्छ र यो बेला नै सरकार नागरिकप्रति कतिको जिम्मेवार छ भनेर परीक्षण हुन्छ। तर भारी वर्षाको पूर्व सूचना र बाढी पहिरोको सम्भावनालाई राम्रैसँग बुझेको सरकारले पूर्व तयारी गर्न नसक्दा ठूलो मात्रामा जनधनको क्षति भयो। विपदपछि पनि राहत तथा उद्धारमा सरकार उदासीन नै देखियो। विपद पीडितहरूको नाममा खडा गरिएको राहत कोषमा अर्बौं रकम थुप्रिसकेको छ, तर पीडितले राहत पाएका छैनन्। आर्थिक समृद्धिको नारा बोकेको सरकारले राहतको कोषबाट रकम खर्च गर्न त सकेन नै, यो 100 दिनमा गरिबी घटाउने कुनै नीति पनि बनाएन।
बाढी पहिरोले मान्छेहरू घरबारविहीन भएका छन्। एक्सिडेन्ट होइन, बस लगायतका एक्सिडेन्टहरू भए विभिन्न, ती एक्सिडेन्टले पनि परिवारलाई गरिबीको रेखा मुनि धक्कलियो। यसो गर्दाखेरि केही गरिबीको सङ्ख्या बढेर गयो। यसलाई सरकारले त्यो गरिबहरूलाई एड्रेस गर्ने कुनै प्लान ल्याउन सकेन। त्यसै गरिकन गरिबी बढेर गयो भन्नुको मतलब के हो भने तपाईँको गरिबको पैसा धनीको खातामा जानु हो। त्यो पैसा उडेर आकाशमा जाँदैन, त्यो चाहिँ धनीको खातामा जान्छ। यसको मतलब हो धनी र गरिबको बिचको ग्याप बढेर गयो। त्यसलाई मिनिमाइज गर्नु पर्थ्यो। लोकतान्त्रिक सरकारले गरिब र धनीको ग्याप घटाउनु पर्थ्यो, त्यो घटाउन सकेन।
सहकारी ठगी सम्बन्धी प्रतिवेदनको कार्यान्वयन थालिएको छ। प्रहरी देशभरकै सहकारीमा भएका अपचलनको अनुसन्धान अघि बढाएको छ। यसलाई सरकारले सुशासनको सुरुवात भएको दावी गरेको छ, तर भ्रष्टाचारका अन्य फाइलहरू अगाडि नबढ्दा सुशासनमा पनि सरकार चुकेको आभास हुन्छ।
अब बाँसबारी छाला जुत्ताको जुन तपाईँको चाहिँ छानबिनको प्रक्रिया थियो, त्यो कहाँ पुग्यो होला? म जनताको हिसाबले सोध्छु। तपाईँको चाहिँ त्यसरी नै बाल मन्दिरको चाहिँ छानबिन कता पुग्यो होला, होइन? गिरिबन्धु स्टेटका कुराहरू चाहिँ बाहिर पत्र पत्रिकाले लेखिरहेका छन्, त्यसमा त तपाईँको सरकार त जवाफदेही हुनु पऱ्यो नि त। भुटानी शरणार्थीको चाहिँ कारबाही गरिरहेको तपाईँको चाहिँ एउटा प्रहरी अधिकारीलाई किन त्यही बेलामा तपाईँको चाहिँ सरुवा गरियो होला? के त सरुवा गर्नु सरकारको प्रतिबद्धता अन्तर्गत त पर्दैन होला नि। त्यो भएर तपाईँको चाहिँ केही चिजहरू छन् जुन चिज सरकारले चाहिँ त्यसमा आफ्नो प्रतिबद्धता जाहेर गर्न सकेको छैन र जनताहरू विश्वस्त हुन सक्ने स्थिति चाहिँ छैन।
सरकार गठनको अर्को महत्त्वपूर्ण जग भनेको संविधान संशोधनको विषय छ। समझदारी अनुसार सरकारले संविधान संशोधनको प्रक्रिया सुरु गर्न त परै जाओस्, प्रमुख प्रतिपक्षी सहित विपक्षी र संविधानसँग असन्तुष्ट पक्षसँग एकपटक संवाद समेत नगरी 100 दिन कटाएको छ। त्यसैले पनि संविधान संशोधनको प्रसङ्गलाई विपक्षी दलहरूले आशंकाको दृष्टिले हेरिरहेका छन्। उनीहरूले संविधान संशोधन अग्रगमनका लागि नभएर पश्चगमनका लागि गर्न लागि भन्दै विरोध गरिरहेका छन्। यसका बावजुद पनि सरकारले केही राम्रा र सकारात्मक कामका लागि गरेको सुरुवातलाई भने बिर्सन मिल्दैन। लामो समयदेखि गिजोलिएको शान्ति प्रक्रिया सम्बन्धित एउटा विधेयकलाई सरकारले सहमतिमै अघि बढाएर सम्झन लायक काम गरेको छ। मौद्रिक नीति मार्फत सहजीकरण र लगानी मैत्री वातावरण सिर्जनातर्फ पनि सरकारले चासो नदेखाएको भने होइन, तर नागरिकले महसुस हुने गरी 100 दिनसम्म पनि परिणाममुखी काम देखाउन भने सरकार चुकेको छ।
केपी ओली प्रधानमन्त्री बनेको 100 दिन पुगेको छ। मन्त्रीहरू यो 100 दिनमा गरेको काम सार्वजनिक गर्न व्यस्त भएका छन्। जनताले सरकारको काम देख्न नपाए पनि मन्त्रीहरू आफै यो गरे र त्यो गरे भनेर पत्रकार सम्मेलन गरिरहेका छन्।
प्रधानमन्त्री र मन्त्रीहरूले सरकारले निकै राम्रो काम गरेको भनेर प्रचार गरिरहेका छन्, तर जनताले भने सरकारले सिन्को भाँच्न नसकेको आरोप लगाइरहेका छन्। उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले केही समय कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी समेत पाए, तर उनले उल्लेख गर्न लायक काम गरेको पाइएन। सिंहले पुरानै आयोजनाहरू सम्पन्न गरेकोमा आफ्नो ठूलो सफलता मानेका छन्। अर्का उपप्रधानमन्त्री विष्णु पौडेल पनि सफल हुन सकेनन्। अर्थ मन्त्रालयले नियमित कामलाई पनि महत्त्वपूर्ण उपलब्धिको रूपमा सार्वजनिक गरेको छ, तर पौडेल अर्थमन्त्री भएपछि समग्र संस्थागत सुधारमा त्यति ध्यान दिन सकेनन्। सेयर बजारमा देखिएको उत्साहलाई उपलब्धि माने पनि अहिले त्यही बजार निरन्तर ओह्रालो लागिरहेको छ। परराष्ट्र मन्त्री आर्जु राणाले गरेको काम पनि खासै उपलब्धिमूलक छैन। उनी भारत भ्रमणमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्नुलाई उपलब्धि मानेर चर्चा गर्ने गरिएको छ। त्यसबाहेक प्रधानमन्त्री र मन्त्रीहरूको केही उच्चस्तरीय भ्रमणलाई पनि सायद उपलब्धि मान्नुपर्ने होला। परराष्ट्र नीति सबल बनाउने दिशामा भने परराष्ट्र मन्त्री राणाले यो अवधिमा खासै ध्यान दिन सकिनन्। त्यसैगरी रक्षा मन्त्रालयले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गतको भित्रे सुरुङ ब्रेकथ्रु र बुङमती क्षेत्रमा 225 रोपनी जग्गाको मुआब्जामा पुँजीगत लाभकर छुट दिने कार्यलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ।
नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण जनताको सेवा नै हो। यी विषयहरूमा आधारित रहेर नेपालको प्रचलित अहिलेको हाम्रो संविधान नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन्।
खानेपानी मन्त्रालयले सबैभन्दा ठूलो सफलता मेलम्चीको पानी उपत्यकामा ल्याउनुलाई मानेको छ। मन्त्री प्रदीप यादवले विभिन्न अवरोधका बावजुद पनि मेलम्चीको पानी ल्याउन सफल भएको भन्दै आफ्नो उपलब्धि भएको उनको दावी छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय कार्यान्वयनमा प्रभावकारी भूमिका खेलेको जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय कार्यान्वयनमा सहजीकरण सेवा प्रवाहलाई प्रभावकारी बनाएको दावी गरेका हुन्।
संघीयता निजामती सेवालाई मन्त्रालय र व्यवस्थापन गर्न बनेको विधेयक संघीय सदनमा प्रस्तुत भई प्रारम्भिक छलफल पश्चात राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु गरिएको छ। प्रस्तुत विषय विधेयक आउने अधिवेशनबाट स्वीकृत हुने गरी छलफललाई तीव्रता दिन समिति तथा राजनीतिक दलसँगको औपचारिक अनौपचारिक संवादलाई अगाडि बढाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा 5 लाख पुर्याउने घोषणादेखि स्वयंसेविकालाई निशुल्क बस, अस्पतालमा भिड व्यवस्थापन र 17 संघीय अस्पतालमा अनलाइन प्रणाली सुरुवातलाई ठूलो सफलता मानेका छन्।
त्यस्तै श्रम मन्त्री शरद सिंह भण्डारीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका आयोजनामा खटिने श्रमिक र रोजगार सेवा केन्द्रमा कार्यरत 65,000 व्यक्तिको सामूहिक सुरक्षा बीमा गरेकोदेखि वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई बिना धितो ऋण उपलब्ध गराउने योजनालाई ठूलो सफलता मानेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आफ्नो कार्यकालमा 33 मुख्य काम गरेको दावी गरेकी छिन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक दर्जन बढी कामहरू सम्पन्न गरेको दावी गरेका छन्। न्यून ब्याजदरको स्टार्टअप कर्जा कार्यक्रम कार्यालयमा स्वचालित सेवा अनलाइन प्रणालीको सुरुवात, वैदेशिक लगानी सहजीकरण लगायतका कामलाई सफलता मानेका छन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरण विभाजन विधेयक अगाडि बढाउनेदेखि पर्यटन र संस्कृतिसँग सम्बन्धित विभिन्न ऐन कानून तथा नीतिगत सुधारको सुरुवात गरेको दावी गरेका छन्। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले 100 दिनको अवधिमा उल्लेख्य काम गर्न नसके पनि केही नियमित काम भने भएका छन्। यसैलाई मन्त्रालयले आफ्नो उल्लेख्य प्रगति मानेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार क्षेत्रलाई व्यवस्थित गराउने काम सुरु गरेको बताएका छन्। यस अवधिमा फाइबर टु the home कार्यक्रम अन्तर्गत हुम्लाको सिमीकोटमा फाइबर जडान सम्पन्न भएकोलाई पनि उनले उपलब्धि मानेका छन्। यस अवधिमा 4G FTA मोबाइलको पहुँच 2% थप बढाएर 6 लाख जनतामा पुर्याएको छ। यसरी मन्त्रीहरूले कामको विवरण प्रस्तुत गरे पनि त्यहाँबाट जनता खुसी छैनन्। कतिपय मन्त्री त यसरी मन्त्रीहरूले कामको विवरण प्रस्तुत गरे पनि त्यसबाट जनता खुसी छैनन्। कतिपय मन्त्री त गुमनाम छन् भने 3 जना राज्य मन्त्रीको कुनै सक्रियता नै छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको कुरा गरेर कहिल्यै थाक्दैनन्, तर सरकार बनाएको 100 दिन भइसक्दा पनि उनले आफ्नो र आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न आवश्यक ठानेका छैनन्। प्रधानमन्त्री तथा उनका मन्त्री परिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक नगरी गोप्य राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2049 को 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 2 महिनाभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। ऐन अनुसार अहिलेको मन्त्री परिषदका सबै सदस्यले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसकेका छन्, तर उक्त विवरण जनतामाझ सार्वजनिक भने गरिएको छैन। सरकार पारदर्शी छ भनेर देखाउनलाई प्रधानमन्त्री र उनको मन्त्री परिषदका सदस्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रचलन छ। सार्वजनिक पदमा बसेपछि त्यो व्यक्तिको सम्पत्ति अनुचित कमाइबाट नबढोस् भनेर स्पष्ट गर्नलाई सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रचलन छ। तर प्रधानमन्त्री बनेको 100 दिन पुरा भइसक्दा समेत प्रधानमन्त्री ओली र मन्त्रीहरूले आफ्नो सम्पत्ति गोप्य नै राखेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने बाध्यकारी नियम नभए पनि यसलाई नैतिकता र पारदर्शितासँग जोडेर हेर्ने गरिन्छ। यस अर्थमा प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीले नैतिकता र पारदर्शिता देखाउन सकेका छैनन्।
सम्पत्ति चाहिँ विवरण पनि सार्वजनिक मन्त्रीहरूले गर्नुपर्छ। हामी पनि दबाब दिइरहेका छौँ। यद्यपि हामीले चाहिँ वार्षिक रूपले सबै सार्वजनिक पद धारणा गरेका मान्छेले गर्नुपर्ने हाम्रो कानुनी प्रावधान अनुसार यो भदौसम्म चाहिँ हामी पनि गर्दैछौँ। हरेक साल हामीलाई पनि गर्नुपर्ने हुन्छ। तर सरकारले मन्त्री भएको चाहिँ तत्काल गर्नुपर्ने अवस्थामा हामीले बोलेका छौँ। त्यो हरेक मन्त्रीले सार्वजनिक चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ।
मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिने दलहरूको घोषणापत्रमा नै उल्लेख छ। दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने उल्लेख छ। तर मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक नगर्नुलाई कतिपयले नेपाली राजनीतिमा नैतिकताको सङ्कट भएको संज्ञाको रूपमा समेत बुझेका छन्। सरकार पारदर्शी छ भन्ने सन्देश दिन पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो।
मन्त्री पदमा गइसकेपछि त्यो पदको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर हैन पहिलाभन्दा बढी सम्पत्ति कति कमाए भन्ने चाहिँ थाहा पाउने हो र त्यो आधारमा चाहिँ उसप्रति जनताले एउटा चाहिँ धारणा बनाउने हो। आज सम्पत्ति विवरण यति छ, भोलि त उसको यति देखियो भने कहाँबाट आयो, तलब यति, भत्ता यति, अरू कहाँबाट आयो भन्ने कुरो हुन्छ। ल सबैले चाहिँ सम्पत्ति विवरण चाहिँ पेश गर्नु भनेर आदेश दिएको भए होइन, त्यसको म्यासेज चाहिँ अर्को जान्थ्यो।
असार 31 गते नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी जसपाका दुवै समूह, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा लगायत साना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। ओली नेतृत्वको सरकारमा 2 उपप्रधानमन्त्री, 20 मन्त्री र 3 राज्यमन्त्री छन्। 2046 को राजनीतिक आन्दोलन सफल भएपछि बनेका प्रजातान्त्रिक सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थालनी गरेका थिए। तर यसबीचमा कतिपय सरकारले मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरे भने कतिपयले गरेका छैनन्।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। अनुसन्धान चलिरहेकै बेला उनको दल रासोपाले न्वारनदेखिको बल लगाएर पोखरामा कार्यकर्तालाई उत्रन आह्वान पनि गरेको छ। तर सत्तारूढ दलहरूले रासोपाको यो शैलीप्रति आपत्ति जनाएका छन्।
बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता पक्षको बैठकले संसदीय छानबिन समितिको निर्देशनअनुसार कारबाही प्रक्रिया अघि बढाउँदा त्यसलाई रासोपाले अराजक शैलीले विरोध गर्नुको कुनै तुक नभएको निष्कर्ष निकालेको छ। गत शुक्रबार पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरी सहकारी ठगी, कृत्य र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। यही विषयलाई लिएर शनिबारदेखि जारी रासोपाको विरोधलाई सत्ता पक्षको बैठकले गैरकानुनी र अमर्यादित हरकत भनेको छ। बैठकबाट सत्तारूढ दलहरूले राष्ट्रिय मुद्दामा एक ढिक्का भएर प्रस्तुत हुने निष्कर्ष पनि निकालेका छन्।
छानबिन समिति बनेको थियो र त्यो छानबिन समितिले सर्वसम्मत रूपमा प्रतिवेदन तयार गरेको थियो। र आज जुन हिसाबले छानबिनका सन्दर्भमा प्रश्न उठाइएको छ त्यो चाहिँ वास्तवमा भन्ने हो भने छानबिन समितिमा रहेका राजनैतिक दलहरूले नै त्यसका बारेमा प्रश्न उठाउने कुरा त्यो नैतिक रूपमा उचित कुरा होइन।
सरकारको 100 दिनको प्रगति, समसामयिक घटनाक्रम र राष्ट्रिय हित एवं मुद्दामा समान धारणा बनाउन बुधबार बिहान बालुवाटारमा सत्ता घटक दलहरूको बैठक बसेको थियो। बैठक मार्फत सरकारले रासोपाका नेता कार्यकर्ताहरूलाई कानुनी राज्यलाई कमजोर बनाउने काम नगर्न समेत आग्रह गरेको छ। छानबिन प्रक्रिया निष्पक्ष हुने भएकाले कुनै आग्रह पूर्वाग्रह नराख्ने सत्तारूढ दलको दावी छ।
भिड जम्मा गरेर चाहिँ न्यायिक निरूपणको प्रक्रियालाई प्रभावित गर्ने कुरा चाहिँ उचित कुरा होइन। नेपालको लोकतान्त्रिक प्रक्रियामा चाहिँ यस प्रकारको गलत तरिका विगतमा कहिले प्रयोग भएको थिएन। नयाँ भनिने राजनैतिक दलहरूले जुन प्रकारको संस्कार प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ त्यसले लोकतन्त्रलाई डिरेल बनाउने खतरा रहन्छ र छानबिनको प्रक्रियालाई निष्पक्ष पारदर्शी ढङ्गले अगाडि बढ्नेछ। सत्ता पक्षको त्यसमा कुनै आग्रह छैन। हामी स्वतन्त्र निष्पक्ष छानबिनको प्रक्रियाबाट अभियोजनको प्रक्रिया अगाडि बढ्नेछ।
विद्यमान कानुन संविधानका प्रावधान अनुसार कुनै पनि विषयमा आरोपित व्यक्ति नै वास्तविक अपराधी हो कि होइन भन्ने छिनोफानो गर्नका लागि प्रहरी वा राज्यका सम्बन्धित निकायले अनुसन्धान गर्दछन्। यसका लागि आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरी वा सम्बन्धित निकायले सोधपुछ गर्न सक्ने अधिकार पनि प्रचलित कानुनले नै दिएकै छ। तर रवि लामिछानेको हकमा रासोपाका नेता कार्यकर्ता र स्वयं रवि लामिछानेले कस्तो विशिष्ट सुविधाको अपेक्षा गरेर अहिले सडक सङ्घर्षमा उत्रिएका हुन् भन्ने प्रश्न छैन। जसलाई सत्तारूढ दलले अनुसन्धान चलिरहेको बेला सडकमा उत्रिएर आम जनतामाथि भ्रम छर्ने र अदालती प्रक्रियामा अवरोध गर्न खोजे सरकारले स्वीकार नगर्नेतर्फ सचेत गराएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलसँग संसदमा प्रतिपक्षमा रहेका दलका नेताहरूले भेट गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रतिपक्षमा रहेको दलका नेताहरूले भेट गरेका हुन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको सन्दर्भमा सरकारबाट भएका कमी कमजोरीहरूबारे राष्ट्रपतिलाई जानकारी दिएको उल्लेख गरेका छन्। उनीहरूले राष्ट्रपति पौडेललाई वर्तमान परिस्थितिबारे जानकारी दिएको भनेका छन्। लोकतन्त्र र संविधानको संरक्षकको भूमिका निर्वाह गर्न आग्रह पनि गरेका छन्। संविधानको मर्म विपरीत र बहुलवादमा आधारित मर्म विपरीतका कतिपय क्रियाकलाप हुन लागेको जिकिर गर्दै यसमा संविधानको संरक्षकको हैसियतमा भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। विशेष गरी सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर साना दल फुटाउन सहयोग गर्न लागेको आशंका गरेका प्रतिपक्षी दलहरूले राष्ट्रपतिलाई पनि त्यस्तो अध्यादेश आएमा जारी नगर्न आग्रह गरेका हुन्। जवाफमा राष्ट्रपति पौडेलले संविधानले आफूलाई दिएको कर्तव्य र सीमा अनुसार अगाडि बढ्ने कुरामा विश्वस्त हुन आग्रह गरे। संसदमा प्रतिपक्षमा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, आम जनता पार्टी छन्।
विद्युत व्यापार सम्बन्धी त्रिपक्षीय सम्झौता गरेर सफलता हासिल गरेका ऊर्जा मन्त्री दीपक खड्काले फड्को मारेका छन्। नेपाल, भारत र बंगलादेश बीचको ऊर्जा सम्झौता बाहेक पनि उनले ऊर्जा विज्ञका रूपमा धेरै कामको सुरुवात गर्न सफल भएका छन्। मन्त्री खड्काले मन्त्रालय सम्हालेको 100 दिनमा गरेका प्रगति विवरण सार्वजनिक गरेका छन्।
नेपालले पर्याप्त मात्रामा बिजुली उत्पादन गरेर बेच्न सके सबैभन्दा धनी देश नेपाल बन्न सक्नेमा कुनै दुई मत छैन। ऊर्जा मन्त्री दीपक खड्काले बुधबार आफूले मन्त्रालय सम्हालेको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै ऊर्जा विकास मार्गचित्र तथा कार्य योजना 2081 तयार गरी स्वीकृतका लागि मन्त्री परिषदमा पेश गरेको जानकारी दिए। राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने ऊर्जा उत्पादनका आन्तरिक स्रोतको अधिकतम विकास गर्न, राज्यको आन्तरिक विद्युत खपत वृद्धि गर्न, अन्तर्देशीय विद्युत व्यापारका लागि सम्भाव्य प्रतिफल प्राप्त गर्न तथा राज्यको ऊर्जा क्षेत्रको योजनाबद्ध विकासका लागि उक्त कार्य योजना तयार गरी मन्त्री परिषदमा पेश गरिसकेको मन्त्री खड्काको भनाइ छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक समृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। त्यो प्रतिवेदन हामीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री, अर्थमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई राखेर यसको व्यापक छलफल गरेर, प्रेजेन्टेसन गरेर, विस्तृत उहाँहरूलाई जानकारी गराएर त्यसैका आधारमा अहिले हामीहरूले क्याबिनेटका लागि प्रस्ताव पेश गरिसकेका छौँ। यो चाँडै पास हुन्छ।
ऊर्जा मन्त्री खड्काले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले उक्त लक्ष्य पूरा गर्न 46 खर्ब भन्दा बढी लागत लाग्ने समेत विवरण पेश गरेको जानकारी दिए। गत असोज 17 गते नेपाल विद्युत प्राधिकरण, Bangladesh power development board NTPC, विद्युत व्यापार निगम भारतबीच नेपालबाट बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्ने सम्बन्धी त्रिपक्षीय विद्युत बिक्री सम्झौता भयो। यो सम्झौता केवल मन्त्री खड्काको मात्र नभई समग्र मन्त्री परिषद अनि मुलुककै लागि ठूलो उपलब्धि हो।
बङ्गलादेशसँग लामो समयदेखि छलफल भइरहेको थियो विद्युत बिक्रीका लागि, तर सम्झौता सम्भव भएको थिएन। अन्तरिम सरकार बङ्गलादेशको अन्तरिम सरकार भएको बेला किनभने यस्ता सम्झौताहरू हुने गर्छन्, लगभग असम्भव जस्तै मानिन्छ। यस बिचमा पनि मन्त्रालयको निरन्तर प्रयास, प्राधिकरणको निरन्तर प्रयासका साथ यो सम्भव भएको।
लामो समयदेखि चर्चामा रहेको डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका बीचमा कुनै मतभेद नभएको समेत स्पष्ट पारे।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:08 सूर्योदय भयो भने साँझ 5:27 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:09 सूर्योदय र साँझ 5:26 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौं देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। बंगलादेशले साफ च्याम्पियनसिप 2024मा भारतलाई पराजित गरेको छ। तोहुरा खातुनको 2 गोलसँगै बंगलादेशले भारतमाथि 3-1 गोलको जित दर्ता गरेको हो। बंगलादेशको जितमा गोलकिपर रूपना चकमाको उत्कृष्ट प्रदर्शन महत्त्वपूर्ण रह्यो। भारतलाई पराजित गरेसँगै बंगलादेश समूह ए को विजेता बन्दै अन्तिम चारमा प्रवेश गरेको छ। भारत उपविजेता बन्दै अघिल्लो चरणमा पुग्यो भने यो समूहबाट पाकिस्तान बाहिरियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले 100 दिनमा 70% काम पूरा गरेको प्रधानमन्त्री ओलीको दावी। आशाको सञ्चार गराउने दियो जलाउन भने असफल।
उल्लेखनीय काम गर्न नसकेका मन्त्रीहरुको सम्पत्ति विवरण गोप्य, 100 दिनसम्म पनि सार्वजनिक गर्ने आँट गरेनन्। सुशासन, पारदर्शिता र नैतिकताको खडेरी।
राष्ट्रिय मुद्दामा एक ढिक्का हुने सत्तारूढ दलहरूको निष्कर्ष। गैरकानूनी हरकत नगर्न रासोपालाई चेतावनी। अध्यादेश रोक्न माग गर्दै विपक्षी दलहरू पुगे शीतल निवास।
बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दीनको राजीनामा माग गर्दै आन्दोलन चर्कियो। अपदस्थ प्रधानमन्त्री शेख हसिनाको विषयमा विवादास्पद टिप्पणी गरेपछि विरोध।
र साफ वुमन च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा साबिक विजेता बंगलादेशले भारतको सामना गर्दै दुवै टिम सेमिफाइनल पुग्ने सम्भावना बलियो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।